जय गोर्खा। र म गोर्खा जनमुक्ति मोर्चा टकभर समष्टि युवा मोर्चाका अध्यक्ष बिजय मगर। विशेष गरेर आज हामी टकभर समष्टिद्वारा एउटा यस प्रेस विज्ञप्ति गर्नु एउटा अनिवार्य ठान्यौँ र हामीलाई कर पर्यो है। र विशेष गरेर हिजो मात्रै मैले त सोसियल मिडियामा देखेको थिएँ हाम्रो विक्रम आदि राईले जस्तो प्रकारले एउटा भाषाको प्रयोग गरेर एकदमै निच प्रकारले हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङमाथि त्यो प्रकारको तुच्छ व्यवहार उहाँले एउटा लालछना लागेको छ, त्यसको हामी एकदमै विरोध गर्छौँ, यसको खण्डन गर्छौँ। र जस्तो प्रकारले अध्यक्ष बिमल गुरुङले एउटा फर्स्ट प्लस विषय लिएर उहाँले आफ्नो विचार राख्नुभएको थियो है, त्यसमाथि उहाँले एकदमै अभद्र बोली, तल्लो दर्जाको बोली लाएर उहाँले एउटा प्रेस मिट गर्नुभएको थियो, टेलिफोनिक वार्ता गर्नुभएको थियो। र त्यो टेलिफोनिक वार्ता पनि मलाई अचम्म लाग्यो। हाम्रो रिपोर्टर साथीले जब अध्यक्ष बिमल गुरुङको त्यो एउटा भर्जन आयो है, त्यहाँदेखि पछाडि विक्रम आदि राईलाई त्यो फर्स्ट प्लसमाथि चाहिँ उहाँले प्रश्न गरेर सोध्नु भएछ। र मलाई चाहिँ त्यसमा के लाग्यो भने आज अध्यक्ष बिमल गुरुङले त्यो विषयमाथि बोल्दाखेरि चाहिँ विक्रम आदि राईलाई सोध्नुपर्ने चाहिँ मलाई अनिवार्य चाहिँ लागेको थिएन। विक्रम आदि राई चाहिँ को हो खास चाहिँ, जसको चाहिँ उसले त्यो कमानको विषयमा स्पष्टीकरण दिन्छ। अनि मैले जब यो मान्छेको त्यो टेलिफोनिक वार्ता हेरेँ अनि पछाडिको दिनहरूमा पनि उसले गरेको प्रेस मिटहरूमा धेरै हामीले हेऱ्यौँ र मैले हेरेँ। हेर्दाखेरि चाहिँ मैले त्यो के पाएँ भने यो मान्छेले चाहिँ सबैजनालाई गाली गरेको पनि देखेँ मैले। पहाडको सम्पूर्ण नेतृत्वहरूलाई गाली गरेको बाहेक कोही केही पनि भेटिनँ। सायद त्यो हाल समयको जिटिए चिफ अनित थापा होस्, बिमल गुरुङ होस्, राजु विष्ट होस्, अन्य सबैलाई गाली गलोज गरेको मात्रै भेट्यो। अनि उसकोबाट कुनै कुरा राम्रो कुरा कहिले पनि मुखबाट निक्लेको हामीले त्यहाँनिर देखेको छैनौँ। अनि यो मान्छेले जस्तो प्रकारले एउटा भाषालाई कुनै कुनै कुराको ख्याल नगरी, विचार नगरी, कुनै मर्यादा नराखी बोलेको छ, यसको हामी एकदम विरोध गर्छौँ। अनि जस्तो प्रकारले बिमल गुरुङमाथि, अध्यक्षमाथि उसले लालछना लगाएको छ कि यो मालिकको साइड लिएर बोले, मालिकसँग सेटिङ भएको छ भन्ने, अनि यो कुराको हामी घोर विरोध गर्छौँ, यसको खण्डन गर्छौँ। विक्रम आदि राईले चाहिँ अध्यक्ष बिमल गुरुङले मालिकसँग 16% बोनसको जुन सेटिङ भयो भने उसले लालछना, यसको चाहिँ सबुत दिएको हुनुपर्छ। विक्रम आदि राईले यस विषयमा स्पष्टीकरण राख्नुपर्छ या उसले सबुत दिएको हुनुपर्छ। उसले एउटा कस्तो प्रकारको फुटेज छ कि उसले कहाँबाट त्यो कुरा थाहा पायो, उसले अगाडि मिडिया अगाडि राखेर उसले सार्वजनिक गरेको हुनुपर्छ, नत्र भने अध्यक्ष बिमल गुरुङलाई उसले माफी मागेको हुनुपर्छ। त्यो जस्तो प्रकारले उसले आफ्नो त्यो प्रेस मिट गरेको थियो उसले फिर्ता लिनुपर्छ। अनि अर्को कुरा त्यहाँनिर के देख्यौँ भने त्यहाँनिर हेर्नुहोस्, कमानवासीलाई पनि यति नराम्रो प्रकारले उसले गिराएर आज त्यहाँनिर बोलेको छ उसले आफ्नो प्रेस वार्तामा। उसले त्यस्तो प्रकारको एउटा नराम्रो वर्ड उसले कमानवासीहरूलाई, बिमल गुरुङलाई सपोर्ट गर्ने कमानवासीहरूलाई भनेर चाहिँ उसले एकदमै तल्लो दर्जाको त्यो के भनेर उसले सम्बोधन गरेको छ भने कस्तो प्रकारको शब्द, एकदमै तल्लो दर्जाको उसले एउटा त्यो शब्द लाएर उसले त्यहाँ युज गरेको छ। अनि कमानवासीलाई पनि उसले चाँडोभन्दा चाँडो उसले माफी मागेको हुनुपर्छ। अध्यक्ष बिमल गुरुङ भनेको कमानमा हुर्किएको छोरा हो, अध्यक्ष बिमल गुरुङ भनेको कमानी आमाको छोरा हो। अनि अध्यक्ष बिमल गुरुङ भनेको हिजोको दिनमा दार्जिलिङ पहाडको एडमिनिस्ट्रेसन चलाएर बसेको मान्छे हो। अनि उहाँलाई थाहा छ कसरी चाहिँ कमानी जनताको भलो हुन्छ, अनि कसो गर्दाखेरि कमानी जनताको जीविका राम्रो प्रकारले चल्छ, अनि कसो गर्दाखेरि कमानी जनताले आफ्नो पाउने हक अधिकार 20% बन्न पाउँछ भन्ने कुरा छ। अनि अध्यक्ष बिमल गुरुङको पालोमा अध्यक्ष बिमल गुरुङले दिलाएको पनि हो 20% बोनस। अनि म विक्रम आदि राई जस्तो व्यक्तिहरूको कुरा नसुनिदिने म कमानवासीहरूलाई म निवेदन गर्न चाहन्छु। अनि यस्तो बगमफुसे नेता, यस्तो बगमफुसे यो मान्छे त नेता पनि के भन्नु, यो मान्छे त म त भन्छु त्यो एटेन्सन सिकर क्या त, मान्छेको ध्यान आकर्षक गरिरहनु खोज्ने, इन्टरटेनमेन्टको निम्ति चाहिँ ऊ सोसियल मिडियामा आइरहन्छ। अनि यस्तो इन्टरटेनमेन्ट गर्ने मान्छेहरूको कुरामा लागेर आज हाम्रो कमानवासीहरूको दिनौँ कठिन दुःख पाइरहेको छ। आज हेऱ्यौँ भने आज कमानवासीहरूले दुःख भोग्नु परेको यस्तो व्यक्तिहरूले गर्दाखेरि, यस्तो दलालहरूले गर्दाखेरि, यस्तो एजेन्टहरूले गर्दाखेरि। म त सिधै भन्छु, यो मान्छे त साँच्चै दलाल, एउटा कसै न कसैको एजेन्ट भएर यहाँनिर उसले जस्तो प्रकारले बोलेको छ नि त्यो एजेन्ट हो। अनि अर्को कुरामा जस्तो प्रकारले अध्यक्ष बिमल गुरुङलाई त्यहाँनिर एउटा सिक्किम दार्जिलिङको विलयमाथि पनि प्रश्न गरेकोमा पनि उसले त्यसमा पनि बोलिरहेको थियो। अध्यक्ष बिमल गुरुङकोमा के छ डकुमेन्ट्स, के जानेको छ उसले, के बुझेको छ र उसले गराउँछ भन्छ। अनि उहाँलाई हामी प्रश्न गर्न चाहन्छौँ, म उसलाई प्रश्न गर्न चाहन्छु के दार्जिलिङ सिक्किम विलय चाहिँ उसले गराउँछ? दार्जिलिङ सिक्किमलाई एकीकरण चाहिँ उसले गराउँछ? उसले भन्दा हुने, उसले नभन्दा नहुने हो। अनि सिक्किमको राजनीतिकमाथि पनि उसले हस्तक्षेप गरेको हामीले महसुस गरेको छौँ। अनि सिक्किमका सोझो सोझो जनताहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ यहाँबाट, सिक्किमको जस्तो प्रकारको शान्ति श्रृङ्खलालाई पनि बारम्बार यस्तो प्रकारको बयानबाजीले गर्दा त्यहाँनिर अशान्ति फैलेको हामी यहाँबाट देख्छौँ, महसुस गरेको छौँ। अनि यस्तो व्यक्तिहरूलाई चाहिँ सिक्किमवासीले पनि, सिक्किमको युवाहरूले पनि सिक्किमतिर घुम्दै गरेको, डुल्दै गरेको भेट्नु भने तपाईँहरूले जुत्ता र कालो मोसो लगाएर स्वागत गर्दा हुन्छ, अथवा मात्रै तपाईँहरूलाई पनि तपाईँको राजनीतिकमाथि चाहिँ यस्तो व्यक्तिहरूले हस्तक्षेप गरेको हुँदैन। अनि म एउटा प्रश्न चाहिँ के गर्न चाहन्छु भने यो विक्रम आदि राईलाई चाहिँ, यो मान्छे यत्रो बाठे मान्छे रहेछ, यो मान्छेमा सबै डकुमेन्ट्स दस्तावेज भएको मान्छे रहेछ, देवान दस्तावेजको कुरा गरिरहेको छ, एक्टको कानुनको कुरा गरिरहेको छ। अनि यस्तो मान्छे चाहिँ 2017 लथालिङ्गै हुँदाखेरि, यहाँको आम जनता लथालिङ्गै हुँदाखेरि, यहाँ नेतृत्व नहुँदाखेरि चाहिँ यो मान्छे चाहिँ कहाँ गएको थियो? कि पेटीकोट लगाएर डुल्दै थियो ऊ चाहिँ? हेर्नुहोस्, म जनतालाई सतर्क गर्न चाहन्छु, यस्तो मान्छेहरूको पछाडि चाहिँ एकदमै नलाग्नुहोस्। किनभने मैले जहाँसम्म जाने मेरो ज्ञान अनुसार यो मान्छे मलाई लाग्छ त्यति बेलाको समयमा सायद एबिजेलहरू गोर्खा लिगमा थियो होला, होइन? अब गोर्खा लिग पनि सक्यो यो मान्छे, हेर्नुहोस्, गोर्खा लिग सकेर गोर्खा लिगको झन्डा थन्काएर सबै जिम्मेदार त्यहाँ आएर एउटा फेरि यता मिलेर यिनीहरूले एउटा पार्टी खोल्यो, त्यो सयपत्री फुलको नक्सा भएको के भएको खोलेको थियो, त्यो नाम के भन्छ मलाई थाहा छैन, किनभने त्यो साह्रै उयसमै आएन, अस्तित्वमै आएन। अनि त्यो पनि कहाँ बेचेर कहाँ थन्काइराखेर आयो। त्यहाँदेखि हामीले पछाडि देख्यौँ अजय एडवर्डज्यूले हाम्रो पार्टी खोल्नुभयो, त्यहाँनिर पनि थियो, त्यो ठाउँमा पनि ग्रुपिजम लाउने यही मान्छे हो। मलाई जहाँसम्म ज्ञान छ 100% त्यहाँ त्यो ठाउँमा पनि यो मान्छेले ग्रुपिजम लगाएको। अनि त्यहाँबाट पनि फुटेर निक्लेर अहिले कता कता को को सङ्घ संस्थासँग, नन पोलिटिकल सङ्घ संस्थासँग मिलेर गोर्खा सेवा सेना भन्छ, जहिले पनि ऊ एक्लै मात्रै दिन्छु देख्छु, नाम चाहिँ गोर्खा सेवा सेना, अनि कता कता केसँग पनि मिलेर काम गर्दछ। यस्तो मान्छेसँग सतर्क रहनुहोस्। यो मान्छे जुन ठाउँमा छ यो मान्छेले बिगार्छ, बढाल्छ, यो मान्छेले फाटो ल्याउँछ। यो मान्छे चाहिँ पहाडको लागि, कुनै सङ्घ संस्थाको लागि, कुनै पार्टीको लागि महापनौती हो। यो मान्छेलाई चाहिँ म पनौती भन्छु। अनि अघिबाटै भनेको छु, चाँडोभन्दा चाँडो उसले आफूले बोलेको जुन त्यो भर्जन चाहिँ फिर्ता लिनुपर्छ, या अध्यक्ष बिमल गुरुङसँग माफी मागेको हुनुपर्छ, या अध्यक्ष बिमल गुरुङले मालिकसँग सेटिङ गरेको सबुत देखाउनुपर्छ। अनि जस्तो प्रकारले कमाने जनतालाई हरिलठक भनेर सम्बोधन गरेको छ, कमाने जनतालाई चाहिँ उसले माफी मागेको छ। नत्र भने हामी उपरान्त हाम्रो कमानतिर, हाम्रो ठाउँतिर उसलाई डुल्दै गरेको भेट्यो भने म त स्वयं कालो मोसो दलिदिन्छु, उसलाई जुत्ताको माला लगाइदिन्छु। मेरो चुनौती हो, तपाईँले याद गर्दा हुन्छ। किनभने जस्तो प्रकारले भाषाको मर्यादा नराखी उसले खसालेर बोलेको छ, जस्तो प्रकारले कमाने जनता एउटा राष्ट्रिय अध्यक्ष श्रीमान बिमल गुरुङलाई जस्तो प्रकारले खसालेर बोलेको छ, कुनै उयो कारण बेगर उसले एउटा त्यस्तो खालको लालसाना लागेको छ, एउटा मालिकसँग सेटिङ थियो, मालिकसँग सेटिङ छ भने यो कुराको प्रुफ गर्नु सकेन भने चाहिँ ऊ एकदमै कालो मांसको भागीदारी हुनेछ, उसले जुत्ताको माला लगाइमाग्नेछ। अनि म त एउटा दुईटा कुरा भन्न चाहन्छु, चाँडोभन्दा चाँडो यो विक्रम आदि राईले आफ्नो जुन यो भर्जन बोलेको छ यसलाई फिर्ता लिनुपर्छ, या अध्यक्ष बिमल गुरुङले मालिकसँग सेटिङ गरेको प्रुफ उसले दिएको हुनुपर्छ। अनि जस्तो प्रकारले हरिलठकहरू भनेर कमानवासीलाई उसले एउटा सम्बोधन राखेको छ, नराम्रो तुच्छ व्यवहार गरेको छ, हरिलठकहरू भनेको छ, यो कुरा विषयमाथि पनि सम्पूर्ण कमानवासीहरूलाई उसले माफी मागेको हुनुपर्छ। यही भन्न चाहन्छु। हामी आज गोर्खा जनमुक्ति मोर्चा र वर्षपछि युवा मोर्चाबाट यही दुईटा कुरा भनेर म अन्ताउन चाहन्छु। चाँडोभन्दा चाँडो उसले आफ्नो भर्जन फिर्ता लिएको हुनुपर्छ अनि कमानवासीहरूसँग माफी मागेको।